राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको चुनाव चिन्ह हलो हुने भएको छ भने गाई अंकित झण्डा रहने भएको छ। धुम्बारहीमा मंगलबार बसेको कार्य सम्पादन समितिको संयुक्त बैठकले चुनाव चिन्ह र झण्डामा सहमति जुटाएको हो। 24 फागुन 2076 मा कमल थापा, पशुपति शमशेर राणा र डाक्टर प्रकाश चन्द्र लोहनी गरी पार्टी एकीकरण घोषणा गरेको थियो। फागुन 24 2076 मा कमल थापा, पशुपति शमशेर राणा र डाक्टर प्रकाश चन्द्र लोहनी गरी पार्टी एकीकरण घोषणा भएको थियो। पार्टी एकीकरण भए पनि चुनाव चिन्हको विषयमा भने सहमति हुन सकेको थिएन। चुनाव चिन्हको बारेमा टुङ्गो लगाउन कार्य सम्पादन समितिको बैठक समेत बसेको थियो। हलो साबिक राप्रपा संयुक्तले प्रयोग गर्दै आएको चिन्ह हो। यस्तै बैठकले पार्टीको एकता महाधिवेशन आगामी वैशाख 25 देखि 28 गतेसम्म गर्ने निर्णय गरेको छ। स्थानीय तहको निर्वाचन नजिकिँदै गएको भन्दै तोकिएको समयमा नै महाधिवेशन गरिने राप्रपा अध्यक्ष कमल थापाले जानकारी दिनुभयो। बैठकको समापनका क्रममा उहाँले मुलुकमा धर्म र संस्कृति मास्ने काम भएको, बाह्य शक्ति बढेको भन्दै राप्रपा नयाँ शक्तिका रूपमा आउने बताउनुभयो। काङ्ग्रेस र कम्युनिस्टको विकल्प राप्रपा मात्र भएको भन्दै अब राप्रपा एकताबद्ध भएर अघि बढ्ने थापाले बताउनुभयो।
धर्म र संस्कृतिलाई नष्ट गर्ने योजनाबद्ध र सङ्गठित कार्यहरू भइरहेको छ। हाम्रा छिमेकी मुलुक लगायत विश्वका अन्य शक्तिहरूसँगको सम्बन्धमा असन्तुलन देखा परेको छ। बाह्य शक्तिको चल्केल र प्रभाव तीव्र रूपले बढेर गएको छ। देशको अर्थतन्त्र कमजोर हुँदै गएको छ। यो पृष्ठभूमिमा जनताले विकल्प खोजिराखेका छन्। विकल्प केवल व्यक्तिको मात्र होइन, विकल्प केवल दलको मात्र होइन, विकल्प अहिले अवलम्बन गरिएको विचार र मार्गचित्रको पनि खोजिराखेका छन्। यो अवस्थामा वैचारिक विकल्प र मार्गचित्र दिन सक्ने देशमा एउटै मात्र शक्ति छ, त्यो हो राष्ट्रिय प्रजातन्त्र पार्टी। यो हामीले हाम्रो पार्टीको महत्त्व दर्शाउनका लागि मात्र भनेका होइन। काङ्ग्रेस र कम्युनिस्टले अवलम्बन गरेको विचारको विकल्पमा फरक विचार बोकेर हिँड्ने, फरक मार्गचित्र बोकेर हिँड्ने पार्टी नेपालमा अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै छ। यो पृष्ठभूमिमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जनताले खोजिराखेका छन्। जनताले खोजेको त्यो शक्तिलाई सशक्त रूपमा जनताको माझमा उपस्थित गराउन पनि राष्ट्रिय प्रजातन्त्र पार्टी एकताबद्ध भएर जानुपर्ने धरातलीय यथार्थ छ। साबिकको राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रयोग गर्दै आएको रातो, पहेँलो र निलो रङको बीचमा गाइरहेको एकीकृत पार्टीको झन्डा हुनेछ र एकीकृत पार्टीको चुनाव चिन्ह साबिकको राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तले प्रयोग गर्दै आएको हलो एकीकृत पार्टीको चुनाव चिन्ह हुनेछ।
यस्तै राप्रपाका अर्का अध्यक्ष पशुपति शमशेर राणाले पार्टीलाई सशक्त बनाउन एकचित्त भएर लाग्नुपर्ने धारणा राख्नुभयो। मुलुकको धर्म र संस्कृतिलाई जोगाउँदै आधुनिक नेपालको परिकल्पना गर्ने अठोटका साथ अघि बढ्ने उहाँले बताउनुभयो।
यो सम्पूर्ण कार्य गर्न दत्तचित्त भएर लाग्नको लागि हाम्रो जिल्ला, गाउँ र नगरका सम्पूर्ण अङ्गहरूलाई तत्पर भएर अगाडि बढ्न म हामी तीनजनाको तर्फबाट आह्वान गर्न चाहन्छु। साथीहरू, हाम्रो अगाडि जुन कार्य गर्नु परेको छ, हामीले यो मुलुकको परम्परा, धर्म र संस्कृतिलाई पुनर्स्थापित गर्दै अठोट सहित हामी पुग्ने अठोट गरेका छौँ। त्यो अठोट, त्यो सङ्गठन तयार गरेर एउटा अत्यन्त राम्रो अधिवेशन हामीले एकतिर तयार गर्नु परेको छ, जुन कुरा अहिले भर्खर प्रस्तावमा हामीले पारित गर्यौँ। त्यसको साथसाथै साथीहरू, यो मुलुकमाथि अहिलेको शासकहरूले दिन नसकेको समाधान, यो मुलुकमाथि 3 वर्षको दरमियानमा भएको दुवै सत्ता पक्ष र अपोजिसनबाट भएको अकर्मण्य कामहरूलाई लिएर अब हामी जनताको पक्षमा सङ्घर्ष गरेर यो मुलुकलाई नयाँ उन्नति दिने चिराग लिएर अगाडि बढ्नुपर्छ भनेर म सम्पूर्ण साथीहरूलाई अनुरोध गर्न चाहन्छु।
यस्तै अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले अब राप्रपा मुलुकको बलियो शक्ति हुने धारणा राख्नुभयो। 2073 साल फागुनमा राप्रपाको महाधिवेशन भएको थियो। महाधिवेशनमा असन्तुष्ट जनाउँदै सो पार्टीका नेता डाक्टर प्रकाश चन्द्र लोहनीले राप्रपा छोडेर एकीकृत राप्रपा गठन गर्नुभएको थियो भने त्यसको केही समयपछि अर्का नेता पशुपति शमशेर राणाले राप्रपा प्रजातान्त्रिक गठन गर्दै निर्वाचन आयोगमा दल दर्ता गर्नुभएको थियो। तर त्यसको 3 वर्षपछि तिनै नेताहरू एकै स्थानमा आउने निर्णय गरेका थिए।